अमेरिकाको दोस्रो ठूलो सहर लस एन्जलसमा आगलागी हुँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। जंगलबाट फैलिएर सहर पसेको आगो अझैसम्म पूर्ण नियन्त्रणमा आउन नसक्दा 23 जना हराइरहेका छन्। लस एन्जलस क्षेत्रमा लागेको आगलागीले 40,000 एकड क्षेत्रफल ओगटेको छ। त्यहाँ 12,300 भन्दा बढी भवनहरू जलेका छन्। आगलागीबाट प्रभावित क्षेत्रबाट 1 लाख भन्दा बढी मानिसहरूलाई निकाल्ने काम अझै जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पालिसेड्स र नजिकैको इटन छिमेकमा लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगलागी भएको लगभग एक हप्ता भइसकेको छ। तीव्र हावाहुरीका कारण आगलागी भएको अनुमान गरिएको छ। यो आगो कहिले नियन्त्रणमा आउँछ भन्ने स्पष्ट जवाफ अझैसम्म पनि कसैले दिन सकेको छैन। हामीलाई आमा प्रकृतिबाट विश्राम चाहिन्छ। क्यालिफोर्निया वन तथा अग्नि सुरक्षा विभाग क्याल फायरका उपप्रमुख ब्राइस बेनेटले सीएनएनसँग भनेका छन्, हामीसँग अग्नि नियन्त्रकहरू छन्, हामीसँग पानी छ, तर पनि हामीलाई समय चाहिन्छ। आगो कहिले अन्त्य हुन्छ भनेर जान्नु समीकरणको एउटा अंश मात्र हो। बढ्दो चरम मौसमी घटनाहरूले संसारमा निम्त्याउने आगोको विनाशबाट कसरी मुक्ति पाइन्छ भन्ने लामो समयदेखि रहेको प्रश्नको सन्तोषजनक समाधान छैन, आगलागीको प्रतिवेदनमा भनिएको छ। यता इन्टरनेसनल एसोसिएसन अफ फायर फाइटरका लागि wild fire urban interface fire program संयोजक जोन टेन आइकले आगो नियन्त्रणमा राम्रो प्रगति भइरहेको तर सान्ता अना हावा फर्कन लागेकाले चेतावनीको सामना गर्न सकिने पनि बताएका छन्। सबै मौसम मोडलका अनुसार कम्तीमा आगामी 10 दिनसम्म वर्षा हुने सम्भावना छैन। प्रतिवेदनले राष्ट्रिय मौसम सेवा NWS लाई उद्धृत गर्दै भनेको छ कि आगामी केही दिन आगो निभाउने प्रयासका लागि महत्त्वपूर्ण हुनेछ, किनकि हप्ताको अन्त्यसम्ममा तापक्रम घट्नु अघि सुक्खा मौसम र तीव्र हावा जारी रहने सम्भावना छ। मौसम विभागका अनुसार अर्को साता हल्का वर्षा हुने सम्भावना छ। रिपोर्टका अनुसार खडेरीले ग्रस्त क्यालिफोर्नियामा सधैँ आगो लाग्ने खतरा रहँदै आएको छ। एक हप्ताको समयमा 100 भन्दा बढी आगलागीले लगभग 40,000 एकड जमिन जलाएको छ, जुन 5 वर्षको औसत भन्दा धेरै हो। यसअघि 46वटा आगलागीले 13 एकड जमिन जलाएको थियो। लस एन्जलस र भेन्टुरा काउन्टीहरूका लागि रातो झण्डा चेतावनी जारी गरिएको छ, जसको अर्थ गम्भीर आगोको मौसमको अवस्था हुन सक्छ। मौसम विज्ञान विभागका अनुसार आइतबार दिनको केही समय हावाको गति सुस्त भए पनि फेरि सक्रिय भएको छ र बुधबारसम्म मध्यमदेखि बलियो रहने अपेक्षा गरिएको छ। यस्तै लस एन्जलसको दक्षिण र पूर्वका क्षेत्रहरू, ओरेन्ज काउन्टी र इनल्यान्ड एम्पायर सहितका दक्षिणी क्यालिफोर्नियाका अन्य भागहरूमा पनि रातो झण्डा चेतावनी जारी गरिएको छ। आगलागीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र पेलिसेड्सका 14% मात्र आगो नियन्त्रणमा आएको छ। आगो निभाउन 5,000 भन्दा बढी मानिस खटिएका छन्। इटनको 33% क्षेत्र मात्र नियन्त्रणमा आएको छ। 14,000 एकडभन्दा बढी जमिनमा अझै पनि आगो लागेको छ।